आजको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत जनाएँ मैले। आज चाहिँ म चामुङको अर्को गाउँ गोदाम गाउँतर्फ लिएर जाँदैछु तपाईहरुलाई। र यो गोदाम गाउँमा चाहिँ अब हाम्रो यस चामुङको टी स्टेटको अफिस रहेको छ र यो अफिसमा सम्पूर्ण कामहरू हुन्छ। यहाँ गोडाउन पनि भन्छौँ हामी, पहिला पहिला रासन बाँड्ने ठाउँ र अहिले पनि रासन बाँडिन्छ। र चियापत्तीको सम्पूर्ण कामहरू यसै ठाउँमा गरिन्छ। आज चाहिँ म तपाईहरुलाई यस ठाउँमा लिएर जाँदैछु र यहाँ चामुङमा एउटा स्पेसल चिज पनि रहेको छ, जसको भिडियो म तपाईहरुलाई अहिले केही क्षणपछि राख्नेछु। अब यो अहिले चाहिँ म जुन ठाउँमा उभिएको छु यसलाई चाहिँ यो चामुङको सेक्सन नम्बर 1, 1 नम्बर भनिन्छ। यो मेरो पछाडि देख्दै गर्नुभएको यो ठाउँ हो। यसलाई चनौटी भनेर पनि हामी चिन्ने गर्छौँ। यहाँ चौतारा, ढुङ्गाको चौतारा थियो धेरै पहिलादेखि नै, अझैसम्म छ यो चौतारा। र यस चौतारामा यहाँबाट आउजाउ गर्ने मानिसहरू एकछिनमा पनि बिसाएर थकाइ मार्ने गर्छन्। विशेष गरेर कमानमा हिँड्ने, कमानमा बगानमा काम गर्ने चिया श्रमिकको पनि विश्राम गर्ने स्थान हो। बसेर एकछिन चिसो हावाको आनन्द लिने ठाउँ र मध्याह्नको भोजन भन्ने ठाउँ पनि हो यस चौतारा। र अब म यहाँबाट सिधै तपाईँहरूलाई यस ठाउँको छोटो मिठो कुराहरू राख्दै तथा दृश्यहरू देखाउँदै तपाईँहरूलाई म आजको मेन विषयवस्तुतर्फ लगेर जानेछु। हेर्दै गर्नुहोला यो एक नम्बरको दृश्य। आकाश प्राय प्राय बादलले ढाकिएको छ, हुनसक्छ अब केही क्षण पछाडि पानी पर्ने अवस्था हुनसक्छ। र यदि मौसमले साथ दियो भने बाटोको दृश्यहरू तपाईहरुलाई राख्दै म जानेछु है।
यस चामुङ कमानमा 1865मा चियापत्तीको गाछ रोपिएको थियो भने र एउटा चामुङमा चाहिँ एउटा चामुङको एउटा रमाइलो कुरा पनि के छ भने यस चामुङ क्षेत्रमा चाहिँ अन्य चियाबारीमा भन्दा अधिक मात्रामा पानी पर्ने हुनाले यसलाई पहाडको चेरापुन्जी भनेर पनि एउटा नामकरण गरिएको छ।
मैले चामुङको जुन अमूल्य चिज तपाईहरुलाई देखाउन चाहिरहेको छु, सो चिजलाई चाहिँ अब यहाँबाट गएर सुरुदेखि देखाउने मैले कोसिस गरेँ। यहाँदेखि यस्तै अप्ठ्यारो बाटो लागियो, यहाँबाट चाहिँ सर्टकट गएर आजको त्यस अमूल्य चिज कहाँबाट सुरु भएको छ, कसरी लगिएको छ अनि कहिलेदेखि सुरु भयो भन्ने कुराहरू म विस्तृत रूपमा जानकारी राख्ने कोसिस गर्नेछु। र यो पारी तपाईँले देख्दै गर्नुभएको यो मलाटिन हो, जौबारी पनि हो। हेर्दै गर्नुहोस् र सँगसँगै आउँदै गर्नुहोला। र यस्तो अप्ठ्यारो बाटो चाहिँ प्राय प्राय मानिसहरू हिँड्दैनन्। यो तलको जुन नाली देखिरहनु भएको छ, यो नाली निकै पर पर भएर यो गाउँ काटेर पनि पल्लो गाउँको उत्तापट्टिबाट त्यो राङमाङ खोलाको शिरबाट चाहिँ यो नालीद्वारा पानी ल्याउने व्यवस्था गरिएको छ। र अब एकैछिन पछाडि तपाईँलाई यो नालीको पानी कहाँ गएर जम्मा हुन्छ त, सञ्चय हुन्छ त भन्ने कुरोलाई चाहिँ म तपाईँहरूलाई देखाउनेछु। अहिले भर्खरै म अब यो नालीको समीप आइपुग्ने अवस्थामा रहेको छु। र यो पानीको बहाव त्यति स्पिड त छैन, निकै टाढाबाट आएको हुनाले। आउनुहोस्, हामी पनि यस नालाको पानी सँगसँगै तलतिर लागौँ। त दर्शकवृन्द, तपाईँहरूले यो नालीको पानी चाहिँ पिउने प्रयोजनको लागि होइन होला भन्ने अड्कल त काटिसक्नुभयो होला। र यसको प्रयोजन के को लागि हुँदो रहेछ, यो कुन कामको निम्ति प्रयोग हुँदो हुनेछ, यो तपाईँहरूलाई म जानकारी राख्ने नै छु। बाटो धेरै चिप्लो अनि साँघुरो पनि रहेको छ र अहिले अलिकति पानीको रफ्तार बढेको जस्तो देखिँदैछ यहाँ चाहिँ। यस नालीको पानीले पनि निकै लामो लगभग लगभग 1 किलोमिटर जति चाहिँ यात्रा गरेको छ भन्न सकिन्छ। सागर बरु सुकेर झैँ जाला, जम्मा माया कहिले फुकेला। अब बिस्तारै हामी यस नालाको पानी सञ्चय हुने ठाउँमा केहीको केही दूरी मात्र छौँ र यो यहाँ देख्दै हुनुहुन्छ, यो माथिबाट आएको नालीको पानीलाई स्पिड कन्ट्रोल गर्नको निम्ति यहाँ सानो पोखरी बनाइएको छ। स्पिड कन्ट्रोल भइसकेपछि अब यसरी यो अगाडि बढिरहेको छ, निरन्तर निरन्तर बढिरहेको छ, बढिरहेको छ, बढिरहेको छ। अनि अन्तमा आएर चाहिँ यहाँ यसरी सञ्चय हुने गरेको छ। पुर्याउनको निम्ति चाहिँ स्टप गर्ने या खोल्ने चाहिँ यसरी काम गरिन्छ यहाँ। यो पानी स्टप गर्ने अनि खोलिने चाहिँ यहाँ रहेको छ भनेदेखि तपाईँहरू देख्न सक्नुहुन्छ। यत्रो ठुलो पोखरीमा पानी निकै जम्मा भएको छ र यस बर्खा पक्कै पनि यस सञ्चयित पानीको प्रति उपयोगिताबारे जान्ने क्युरियोसिटी पक्कै पनि बढेको हुनसक्छ। त्यसले आजको यस एपिसोडमा म तपाईँहरूलाई यस यहाँको जम्मा भएको पानीको युटिलाइजेसन कसरी भएछ र कुन तरिकाले हुँदो रहेछ भन्ने एउटा सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। आउँदै जानुहोस् मसित तपाईँहरू। हामी लगभग लगभग गोदाम गाउँ फ्याक्ट्रीमा प्रवेश गर्नको लागि केही मिनट हिँडेपछि प्रवेश गर्नेछौँ र तपाईँहरूलाई सम्पूर्ण जानकारी राख्ने कोसिस गर्नेछु। यो चाहिँ यहाँबाट चाहिँ अब जब जब फ्याक्ट्रीमा पानीको आवश्यकता पर्दैन तब त्यति बेला चाहिँ यहाँनिर अफ गर्ने गरिन्छ यो पाइपको पानी स्टप गर्नुको लागि।
यो 20 फिटे इँटको पाइप 1870-75को बिचमा घुमबाट यहाँका बासिन्दाहरूले बोकेर ल्याएको भन्ने चाहिँ जान्नमा आएको छ।
बरपिपल डाँडामा आइपुगेका छौँ। बरको रुख चाहिँ ठुलै भए पनि पिपल चाहिँ अलिक सानै देखिँदैछ। यो माथि पोखरीमा जम्मा भएको पानी चाहिँ यसरी पाइपद्वारा ल्याइने काम भएको छ।
जसको प्रयोग चाहिँ अब स्टेसन पछाडि तपाईँ हामीले देख्न सक्छौँ। यस पानीमा
अब अहिले चाहिँ म चामोङ टी गार्डनको पावर स्टेसनमा प्रवेश गर्न लागिरहेको छु र यस चामोङको पावर स्टेसनमा, ब्रिटिसकालीन पावर स्टेसनमा कति वाटसम्मको इलेक्ट्रिक उत्पादन हुनेछ यो बारे तपाईँहरूले सम्पूर्ण जानकारी अब म राख्न गइरहेको छु।
र अहिले भर्खरै चाहिँ म
र यस पावर स्टेसनको पावर क्षमता कति रहेछ र यसले विगतमा कतिसम्म इलेक्ट्रिसिटी सप्लाई गर्न सकेको थियो र अहिले यसको अवस्था कस्तो रहेको छ, यसबारे सम्पूर्ण जानकारी म तपाईँहरूसम्म राख्नेछु र एकैछिन तपाईँले साथ दिनुहोस् है त।
यसले चाहिँ कति मात्रामा उत्पादन हुन्छ? यो चाहिँ तपाईँको 62 केभिएको हो, 62 62 केभिएको यो चाहिँ तपाईँले
कति सालको स्थापित हो सर यो मेसिन स्थापित?
यो त हामीले हाम्रो हिसाबले हेर्दाखेरि यो 100 साल त यसको हिसाब छ, 100 इयर्स। अब पहिला पुरै फ्याक्ट्री यसले चल्दै थियो
भने चित्रापुङ सँगसँगैको हुनसक्छ सर यो?
होइन, त्योभन्दा पछिको होला, त्योभन्दा पछिको होला।
चित्रापुङभन्दा पछाडिको है?
यो पाइपमा पानी आयो होइन, यो पाइपमा पानी आयो, पानी यहाँबाट घुम्दैछ, पानी यहाँबाट घुम्दैछ, त्यहाँ यसको यसलाई हिर्काउनु चाहिँ त्यहाँनिर छ, यसले चाहिँ त्यो घुमाउँदैछ पानी हो।
हजुर, त्यहाँ छ है। हजुर
त्यहाँदेखि यसले फेरि यो तपाईँको यो अल्टरनेट भयो, त्यहाँबाट यहाँबाट चाहिँ करेन्ट जेनेरेट भयो, करेन्ट जेनेरेट भएपछि त्यसमा जाँदैछ
हजुर, अच्छा, यहाँ गएर चाहिँ हजुर
पिएसमा जान्छ। यसले चाहिँ तपाईँको त्यो कन्ट्रोल गरेर अहिले लाइन दिँदैछ।
हजुर
यो बगानकै हिसाबले हो भने हाम्रो एउटा यो धेरै पुरानो र राम्रो एसेट हो कि यसलाई बचाइराख्नु खालि कम्पनीको मेन चाहिँ अहिले उद्देश्य हो। यसले पुरा लोड लिन सक्दैन नि।
हजुर
अहिले तपाईँको सरकारी यो तपाईँको बिजुली लाइन चलाउनै पर्छ हो कि, लोड नलिएपछि तपाईँको हाम्रो जेनेरेटर छ, डिजल जेनेरेटर, त्यो चलाउनै पर्छ।
हजुर हजुर
अन्त तपाईँको यो पानीको कमी जो अहिले क्लाइमेट चेन्जले गर्दा जति पानी चाहिनु पर्ने यसलाई त्यो पानी यसलाई पर्याप्त पुग्दैन।
हजुर हजुर
जुलाई महिनादेखि चाहिँ मोटामोटी चल्छ, किनभने जुलाई महिनादेखि त पुरै बर्खा लागिहाल्ने हुन्छ होइन, त्यो पछि चाहिँ मोटामोटी चल्छ।
हजुर हजुर
त्योभन्दा अगाडि त तपाईँको चलायो, फेरि बन्द गर्यो, माथि ट्याङ्की भर्यो, फेरि बन्द गर्यो, त्यो ट्याङ्की खाली हुन्छ, फेरि बन्द गर्यो, फेरि भरिन्छ, त्यो हिसाबले।
हजुर। अनि त्यो एक ट्याङ्की पानीले कति घन्टा जति चल्छ सर?
एक ट्याङ्की पानीले 2 घन्टा हजुर होइन, यो पनि तपाईँको लोडमाथि डिपेन्ड गर्छ।
2 घन्टा खालि हो? अच्छा, हजुर
लोड छ भने तपाईँको फुल लोडमा चलाउनु पऱ्यो, के अरे फ्याक्ट्री तपाईँको चलाउनु पऱ्यो, फुल लोड दिनु पऱ्यो होइन।
हजुर हजुर
त्यो टाइममा तपाईँको एक ट्याङ्की पानीले तपाईँको म्याक्सिमम् 1.5 घन्टा।
हजुर।
फेरि तपाईँको अब फ्याक्ट्रीमा लोड छैन, खालि अफिस चलाउनु पऱ्यो होइन, खालि बिजुलीको लाइन खालि चाहियो भने त्यसले 3-4 घन्टा खालिहाल्छ मजाले। बन्द भयो। ठिक छ भाइ।
अब एकछिन सरसँग चाहिँ अब अलिक शान्त वातावरणमा बात मारौँ न है।
हुन्छ।
ल, अब तपाईँले अब यो मेसिनले चाहिँ कतिसम्म लोड लिनु सक्छ त्यो बारेमा चाहिँ अलिक जानकारी दिनुहोस् न।
यस्तो छ कि तपाईँको यो पुरानो मेसिन हो, यो ब्रिटिसकालीन मेसिन हो।
हजुर हजुर
अब त्यो टाइममा त भनिन्थ्यो यो मसिनले पुरा फ्याक्ट्री चल्थ्यो अरे है। फ्याक्ट्री चलेर त्यहाँदेखि 2.5 किलोमिटर टाढोमा हाम्रो म्यानेजर्स बङ्गलो थियो है, 2.5 किलोमिटर टाढोमा एउटा कोठे गाउँ भन्ने छ, त्यहाँनिर म्यानेजर्स बङ्गलो छ। त्यहाँ म्यानेजर्स बङ्गलोमा पनि लाइन दिएर त्यो आसपासमा जति पनि स्टाफहरूको घरहरू थियो त्यो घरहरूमा पनि यसले यो लाइनले यो इलेक्ट्रिसिटी क्याटर गर्नु सक्थ्यो अरे, होइन, लोड पुग्नु सक्थ्यो। तर आजको दिनमा तपाईँको यो मिसिनमा त्यो दम छैन, यसको वर्क एफिसियन्सी घटेर गएको छ है। त्यसले गर्दाखेरि अहिलेको टाइममा माझ बर्खामा जब पर्याप्त पानी हुन्छ है, त्यो टाइममा पनि हामीले फुल फ्याक्ट्री चाहिँ चलाउन सक्दैनौँ यसलाई। राति खालि जब माथि त्यो ट्रक हाउसको पङ्खा चलाउनुपर्छ होइन, त्यो विदरिङ गर्नु लागि त्यसको लागि चाहिँ 13वटा पङ्खा चाहिँ चल्नु सक्छ। बट दिनमा के हुन्छ, तपाईँको माथि पङ्खा पनि चल्नुपर्छ र यहाँ तपाईँको अरू मेसिनहरू पनि चलाउनुपर्छ है। त्यसलाई चाहिँ यसले लोड लिनु सक्दैन। यसको क्यापेसिटी हुनु चाहिँ 62 kVA भन्छ।
हजुर।
अब तपाईँको पुरा गाउँमा त्यो एउटा 50 kVA को ट्रान्सफर्मर दिएको हुन्छ है, यो त 62 kVA को हो।
हजुर।
तर 62 kVA तपाईँको यसको 62 kVA को यसले यसमा वर्क एफिसियन्सी छैन है, यसमा वर्क एफिसियन्सी घटिएको छ।
छैन।
मेन कुरो चाहिँ के हो भन्दाखेरि यसमा जति पनि पार्ट्सहरू लागेको थियो त्यो सबै त्यही टाइमको हो कि ब्रिटिसकालीन पिरियडको, र त्यो पार्ट्सहरू अहिले पाउँदैन।
ब्रिटिसकालीन टाइपको। हजुर।
कम्पनीले चेष्टा गर्यो यसमा बादमा बाहिरबाट इन्जिनियरहरू बोलाएर यसलाई यसको त्यो पहिला जस्तो काम गर्दै थियो त्यस्तै काम गरिदिने चेष्टा गर्यो कम्पनीले है, तर त्यो सबै फेल भयो, कसै पनि आएर यसलाई ठिक गर्नु सकेन हो।
हजुर। हजुर।
किनभने अब त्यो टाइममा कहाँ कहाँको पार्ट्सहरू थियो, अहिले त त्यो पार्ट्सहरू एभाइलेबल छैन,
कम्पनीहरू बन्द भइसक्यो होइन त्यो बनाउनु।
कम्पनीहरू बन्द भइसक्यो होला है। र बादमा चाहिँ के गर्यो भनेदेखि आजखेरि 4-5 साल अगाडि चाहिँ यो मसिन हाल्यो हामीले। यो चाहिँ भन्छ यसलाई ELC, electronic line controller भन्ने। 4-5 साल अगाडि हुनसक्छ यो 2020मा इन्स्टल गरेको छ कि मैले, म एक्ज्याक्ट इयर त बिर्सिहालेँ। र यसले चाहिँ के गर्छ नि तपाईँको, यसले चाहिँ तपाईँको यसको लोड कन्ट्रोल गर्छ होइन।
हजुर।
यसले जति तपाईँको करेन्ट है यसले पैदा गर्दैछ, करेन्ट पैदा गरिसकेपछि के हुन्छ तपाईँको फ्याक्ट्रीमा जब फ्याक्ट्री चल्छ त्यति बेला त लोड ज्यादा चाहियो होइन।
हजुर।
लोड चाहिँदाखेरि यसले ज्यादा लोड फ्याक्ट्रीलाई दिन्छ है। र फ्याक्ट्रीमा लोड कम्ती हुँदै जान थालेपछि फेरि अटोमेटिकली यसले के गर्छ, त्यो लोडलाई कम्ती गरिदिन्छ यसको है, लोडलाई कम्ती गरिदिन्छ र तपाईँको यो भोल्टेजलाई चाहिँ एकैपल्ट क्या त सट्टै बढेर या सट्टै घट्नु चाहिँ दिँदैन।
हजुर। हजुर। दिँदैन, एक लेभलले चाहिँ एक लेभलले सप्लाई गर्छ भने।
मेन चाहिँ हजुर एक लेभल राख्छ त्यो स्टेबलाइजर जस्तो है।
हजुर हजुर।
मेन चाहिँ यसको के समस्या थियो भने यो चाहिँ नि यसलाई चाहिँ गभर्नर भन्छ है, उहिले ब्रिटिसकालीन गभर्नर हो।
हजुर।
यसको मेक चाहिँ के हो त्यो सबै यो पेट हालेकोले गर्दाखेरि छोपिएको रहेछ। गभर्नरको काम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो टर्बाइनमा चाहिँ पहिलाको जेनेरेटरतिर पनि हुन्छ, त्यो ठुल्ठुलो जेनेरेटरतिर पनि त्यो गभर्नरले के गर्छ भन्दाखेरि तपाईँको अब फ्याक्ट्रीमा लोड बढ्यो भने त तपाईँको करेन्ट पनि ज्यादा पैदा गर्नु पऱ्यो नि त होइन।
हजुर। हजुर। परेन। हजुर। हजुर।
जस्तो गाडीमा तपाईँको लोड बढेपछि ठुलो गियर लाउनु पऱ्यो है, त्यही प्रकारले फ्याक्ट्रीमा पनि तपाईँको ज्यादा मेसिन चल्यो भने त्यसको लोड बढ्यो, लोड बढेपछि यसले आफ्नो ऊर्जा बढाउनु पऱ्यो नि त।
हजुर। हजुर।
ऊर्जा बढाउनुलाई के गर्नु पऱ्यो, त्यसले पानी पुरा खोल्नु पऱ्यो, पानी खोलेपछि त्यो भित्रको त्यो उसलाई घुमाउनु पऱ्यो यसले होइन।
हजुर। हजुर।
त्यो हिसाबले यसले यसको त्यो स्पिड बढाउनु पऱ्यो त्यसले। र त्यो गभर्नरले त्यो गर्थ्यो क्या त, तपाईँको त्यो ज्यादा खोल्यो त्यसलाई के अरे ज्यादा करेन्ट उत्पन्न गराउनु लागि।
हजुर।
र अब फ्याक्ट्रीको लोड तपाईँको कम्ती हुँदै गएपछि फेरि त्यो पानी कम्ती गर्दै जानु पऱ्यो, नभए त त्यत्तिकै तपाईँको ठुलै पानी खोलेको छ त यो करेन्ट ज्यादा उत्पन्न भएर फेरि ड्यामेज गर्छ होइन, त्यो त कन्ट्रोलमा हुनु पऱ्यो नि त।
हजुर। ओपन। हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि गभर्नरको काम चाहिँ त्यो थियो, मतलब त्यो क्या त त्यो एक्सिलेटर जस्तो त्यसलाई एक्सिलेटर ज्यादा गऱ्यो भने तपाईँको स्पिड चल्ने, एक्सिलेटर कम्ती गऱ्यो भने तपाईँको स्पिड घट्ने होइन।
हजुर। ज्यादै। हजुर।
त्यसले गर्दा तपाईँको त्यो भोल्टेज कन्ट्रोल गरेर राख्थ्यो गभर्नर। र यो बिग्रियो धेरै साल अगाडि नि, धेरै साल अगाडिको यो बिग्रिसकेपछि चाहिँ के भयो भन्दाखेरि यसरी के त म्यानुअली नै हामीले यसलाई कन्ट्रोल गरिबस्थ्यौँ, यसलाई खोल्दै मार्दै खोल्दै मार्दै, जसले गर्दाखेरि चाहिँ फ्याक्ट्री चल्दाखेरि त्यो पोसिबल थिएन यसलाई अघि त्यो घरिघरि कहाँ त्यो आएर कन्ट्रोल गरिसक्छ र गरिरहनु सक्छ र त्यसले गर्दा चाहिँ बादमा यो मसिन हालेको थियो कम्पनीले।
हजुर। यो मेसिन हाल्नुभयो है।
यो यसको तपाईँको पन्जाब कि कहाँबाट यसको त्यो इन्जिनियरहरू आएर यसलाई फिट गरेको, योसँग सिन्क्रोनाइज गरेर क्या त्यसलाई।
अरे भनेपछि सर यो खालको टेक्नोलोजी अरू कुन चाहिँ बगानतिर चाहिँ छ होला?
हाम्रो कम्पनीमा तपाईँको एउटा लिङ्गियामा छ, एउटा तामसाङमा छ,
हजुर।
तक्दामा पनि छ, उता तक्दा टी स्टेटमा।
हजुर।
त्यतिमा चाहिँ मलाई थाहा छ। अब उहिलेको जमाना त प्रायः प्रायः सबै गार्डनहरूतिर हुन्थ्यो, तर उहाँ हाम्रो सेलिम्बुङमा पनि थियो।
हुन्थ्यो। हजुर। हजुर।
त्यसले गर्दा त्यहाँ नाली गाउँ भन्ने पनि के छ नि होइन, त्यहाँबाट नाली पानी त्यो कलेक्सन हुन्छ र।
हजुर। हजुर।
तर सायद अहिले बाँचिरहेको चाहिँ धेरै थोरै गार्डनहरू छ, ज्यादा गार्डनहरू छैन।
हजुर
त्यसमा हामी हो, हाम्रो तामसाङ छ, लिङ्गिया छ। अब यो पनि भनौँ भने नि तपाईँको कम्पनीले चाहिँ यसलाई एउटा हेरिटेजको रूपमा बचाइरहेको छ, किनभने यसलाई हामीले नि तपाईँको यसको 100% युटिलिटी छैन अहिले, किनभने यसले लोडै लिनु सक्दैन बिचरा।
हजुर हजुर हजुर
अन्त त्यही अब पुरानो जमानाको होइन एउटा लगाउ हुन्छ नि त कम्पनी पनि, त्यसले गर्दाखेरि चाहिँ यसलाई बचाइरहेको छ।
हजुर।
यो हाल्यो होइन, त्यसमा इन्भेस्टमेन्ट गर्यो, त्यो इन्भेस्टमेन्ट गर्नु धेरै खर्च भयो, त्यो मेसिनमा धेरै खर्च भयो इन्भेस्टमेन्टमा। त्यसको ब्याक साइड पनि छ नि त फेरि, त्यो खालि देख्दैछ नि, त्यसको पछि पनि छ यसको त्यो अरू ब्याक साइडमा एउटा त्यो निलो जस्तो देखिरहेको छ नि तपाईँको ब्याक साइडमा त्यो निलो छ नि, त्यो पनि यसैको पार्ट हो, त्यो यसैको पार्ट हो।
भनेपछि अब ए हजुर ओ हजुर यसैको बाटो है यो।
हजुर। अब उहिलेको जमानामा भन्नु चाहिँ यो पनि थियो एउटा नि, यो अहिले त यहाँबाट चाहिँ निकालेको छ है, त्यसले चाहिँ खालि डोमेस्टिक लाइनको क्या त तपाईँको अफिसको लाइनको लागि या बङ्गलोको लाइनहरूको लागि चाहिँ सायद यो चल्थ्यो होला कम्ती पावरको, तर छैन अहिले त होइन।
हजुर हजुर
तर यो पनि एउटा सेटअपै थियो त्यो टाइममा।
हजुर। भनेपछि यो सँगै यो पहिला एकैचोटि जडान भएको मेसिन हो।
एक हजुर त्यो टाइममा एकै टाइममा होला, मतलब तपाईँको पुरा फ्याक्ट्री चलाउनुको लागि यो चलाउँथ्यो होला होइन, तपाईँ खालि तपाईँको बङ्गलोसहरू चलाउनु पऱ्यो भने अफिसहरू चलाउनु पऱ्यो भने यो चलाउँथ्यो होला।
हजुर
तर अब अहिले त यो त छैन है, खालि अब अहिले तपाईँको चल्दै गरेको चाहिँ यही खालको 62 केभिएको एउटा यो उनै हो नि होइन, एउटा गर्वकै कुरो हो, एउटा ब्रिटिसकालीन मसिन अहिले पनि वर्किङ कन्डिसनमा छ होइन भन्नुहोस् त।
गर्वको गरिछ। हजुर
कम्पनीको पनि त्यही सोच छ, कम्पनीको पनि तपाईँको यसबाट कम्पनीलाई बाँच्छ भन्ने छैन, बरु यसमा तपाईँको नि तपाईँको उल्टा खर्च नै छ, because daily यसमा तपाईँ 4जना मेन्टेन्स लाग्छ, 4जना मान्छे डेली यसमा नाली सफा गर्नु पऱ्यो, के गर्नु पऱ्यो।
छैन। हजुर हजुर
यो जो पाइप लाइन छ नि यसलाई पेन स्टक पाइप भन्छ कि, माथि तपाईँको माथि ट्याङ्क हेर्नुभयो माथि, त्यो ट्याङ्क चाहिँ तपाईँको यसै हेऱ्यो भने यसरी सिधा जानु भने त 100 मिटर पर्छ, तपाईँको यो गाडेर ठाडो गएको छ 100 मिटर हेडमा छ नि त त्यो माथि हो, त्यो लाइनलाई मेन्टेन गर्नु लाग्छ।
हजुर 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 thank you. हजुर हजुर
कोही बेला तपाईँको त्यो अब यो त तपाईँको कास्ट आइरनको हो कि जग्गा जग्गा त्यो ऊ पर्दो रहेछ, यो धुलो पर्दो रहेछ, त्यो यो त प्रेसरमा हुन्छ नि त होइन, कति प्रेसर चाहिँ हुन्छ होला यसमा।
दुलो हजुर हजुर प्रेसर हुन्छ होइन हुन्छ।
अन्त त्यो पनि अब पुरानो पाइपहरू त्यो धुलो पर्दो रहेछ, त्यो धुलो चाहिँ नि तपाईँको रिपेयर गर्नुलाई चाहिँ त्यो सिसा हुन्छ नि, सिसा क्या त तपाईँहरूलाई, त्यसले त्यसरी फुच्चाउँदो रहेछ।
हजुर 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 भनेपछि त्यो लिड त अब एकतर्फबाट मात्रै ठोकिन्छ है, तर पनि बन्द चाहिँ हुन्छ।
हजुर बन्द हुन्छ, बन्द हुन्छ। त्यसलाई त्यो तपाईँको खटाएर त्यो खट्टाको खट्टा गर्दाखेरि चाहिँ तपाईँको त्यो मिल्दो रहेछ नि त। त्यो केटाहरू जाँदैछ यसको लागि, त्यो केटाहरू छ त्यो तिनीहरूले गर्छ त्यो। यसबाट तपाईँको त्यही मैले भनेँ नि तपाईँको सेभिङ चाहिँ सेभिङै छ है।
हजुर
अर्को कुरो के भयो, यसबाट तपाईँको पल्युसन
पल्युसन।
होइन भन्नुहोस् त।
हजुर
अब तपाईँको जेनेरेटर चल्यो भने त तपाईँको कति त पल्युटेन्ट्सहरू निक्लिन्छ, कार्बन मोनोअक्साइड, कार्बन डाइअक्साइड।
पल्युसन पनि क्रिएट भयो होइन। हजुर
अब यो त तपाईँको एक त फ्री, अर्को पाइप, यो एउटा पाइप तपाईँको 20 फिटे पाइप छ, किटको पाइप हो, कास्ट आइरन।
हजुर किटको पाइप हो यो अब।
अहिलेको बुढोपाकाहरूले भन्छ नि त्यो, अब अहिलेको बुढोपाकाहरूले पनि भन्छ, उनीहरूको उहाँहरूको उसले भनेको होला है, उनीहरूको प्यारेन्ट्सहरूले भनेको होला, एकजना मान्छेले तपाईँको घुमबन्ज्याङबाट एकजना मान्छेको ठेका थियो अरे, त्यहाँबाट यहाँसम्म ल्याउनु,
एउटा पाइप एकजनाले।
एकजना पाइप एकजना मान्छे घुम भन्ज्याङदेखि यहाँसम्म लिएको अरे त्यो टाइममा।
हजुर
अब त्यति बेला त बाटोघाटोहरू ठिक थिएन होला, अब त्यसो भन्ने गर्छ।
ठिक थिएन होला। हजुर
अब अहिले हाम्रो त्यो बुढापाकाहरूसँग नि कुरा गर्दाखेरि अब कस्तो कसरी लियो होला।
हजुर लियो होला।
अहिले त हामी त 10जना केटाहरू मिलेर त्यो के अरे गल लगाएर उठाउन पनि उठ्दैन यो।
त्यस्तै हेपी छ। अब त्यतिखेरको हाम्रो पुर्खाहरूले दुःख चाहिँ गर्नुभयो।
दुःख गरेको हो, अब त्यो डर पनि होला है।
हजुर र अब उहाँहरूले हाम्रो पुर्खाहरूले चाहिँ अब एउटा दुःख गर्नुभएको थियो र अहिले हामीले पनि आएर झन् झन् 100 वर्ष पछाडि पनि यो मेसिनहरू देख्न पाइन्छ र है। अब
अब तपाईँको नभने पनि यो हाम्रो हिसाबले सिद्राबुङ तपाईँको 1930तिर, 1930 भन्दा अगाडि भएको होला सायद सिद्राबुङ त
1830 त्यसकै चाहिँ आसपासमा
100 इयर्स त भयो तपाईँको।
अब 1920, 1920 तपाईँको हाम्रो चामङ कमान तपाईँको हाम्रोमा जो कागजपत्र छ कि 1865देखिको यहाँनिर प्लान्टेसनको छ, त्यो ब्ल्याक बुक भन्ने छ, त्यसमा 1865हरूको पनि छ, सुरु गरेको होला त्यो टाइममा हो कि।
हजुर, 1865मा है। हजुर,
त्यो चाहिँ बादमा आएर तपाईँको हुनसक्छ यो तपाईँको के 1920तिरदेखिको भएको होला, यो मोर देन 100 इयर्स भयो यो।
पुगिसक्यो।
यसको मतलब त्यो ऊ चाहिँ छैन हाम्रोमा, यो कागजपत्र चाहिँ के त्यो कुन सालमा स्टार्टिङ गरेको, के गरेको
हजुर। ए, भनेपछि त्यति बेलाको यो यस्तै हो भनेर चाहिँ यहाँ त कतै लेखिएको पनि छैन रहेछ है, मेटिसक्यो।
सबै तपाईँको मेटिसक्यो कि त्यो टाइमकोहरू। बट यसको ढाँचा हेर्दा चाहिँ त्यही हो होइन, ढाँचा नै खालि भन्नु सक्छ।
हजुर
अब अहिले तपाईँलाई थाहै छ कि डल्लो बल्दो टी गार्डनको काम गर्ने वर्करहरू छैन।
हजुर हजुर।
आजभन्दा तपाईँको 5 साल अगाडि जति वर्कर चल्दै थियो आज 50%मा चल्दैछ।
छैन, झन्डै मकैबारीसँग कम्पिट त हुन्छ हाम्रो चिया
हेर्नुहोस् यस्तो मकैबारी तपाईँको लप्चूहरू उनीहरूको डोमेस्टिक सेल राम्रो छ।
ए हजुर,
डोमेस्टिक सेल भनेको चाहिँ तपाईँको मतलब उनीहरूको चाहिँ भारतमा नै उनीहरूको चाहिँ राम्रो छ, तपाईँको यो मार्केटिङ राम्रो छ।
अच्छा, हजुर हजुर, मार्केटिङ भारतभरि नै।
हजुर, अब यो भारत देशको पनि कुनै पनि जग्गामा गएर दार्जिलिङ चिया भन्दाखेरि चाहिँ उनीहरूले मकैबारी बुझ्छ कि लप्चू बुझ्छ, किनभने उनीहरूले त्यही प्रकारले उनीहरूले के त त्यो डोमेस्टिक उनीहरूको सेल राम्रो छ नि त, सेल राम्रो छ।
हजुर हजुर
त्यसले छोडेर अरू दार्जिलिङको टीहरू चाहिँ तपाईँको एक्सपोर्टमा नै डिपेन्ड छ। यो दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि स्पेसली दार्जिलिङ चिया, सिटिसीको होइन कि दार्जिलिङ चिया अर्थोडक्स टीको यो चाहिँ तपाईँको हातले नै हुन्छ, मेसिनले हुँदैन।
हजुर
मेसिनले गर्दा चाहिँ तपाईँको त्यो क्वालिटी बनिँदैन।
हजुर
अब हाम्रो दार्जिलिङ चिया चाहिँ बेस्ट चिया बनाउनु लागि चाहिँ तपाईँको 7 दिनमा एकपल्ट टिप्नै पर्छ कुनै पनि एउटा सेक्सन, त्यसलाई चाहिँ राउन्ड भन्छ, 7 दिनको राउन्ड भन्छ तपाईँको।
हजुर हजुर
तर आजको दिनमा वर्करको सर्टेजले गर्दा त्यो 7 दिनको राउन्ड चाहिँ तपाईँको 14 दिनको राउन्ड भयो,
हजुर
बुझ्नुभयो नि। र पहिला जो क्वालिटीको पत्ती टिपिन्थ्यो यो 7 दिनमा अघि, अहिले चाहिँ तपाईँको गएर एकपल्ट टिपिन्छ।
हजुर
र जो पहिलाको त्यो क्वालिटी थियो होइन, यो पहिला 7 दिनमा टिपिने जो क्वालिटी थियो, अहिले त्यो क्वालिटीको कम्पेरिजन त्यो उनीहरूको टेस्ट हो।
हजुर, त्यो परेको छ। हजुर
अब कसै तपाईँको चिया मन पराउनेले ओरिजिनल चाइना जो ओल्ड बुसेस जो ओरिजिनल चाइनिज यो चाइना फ्लेभर हुन्छ नि त्यही मन पराउँछ है।
हजुर हजुर
र तपाईँको पुरानो जो अरू कोही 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 मन पराउने जस्तै यङ्की क्लोन भन्छ त्यसलाई होइन, क्लोन मन पराउनेहरू क्लोनमा जान्छ उनीहरू।
हजुर,
त्यसो उनीहरूको त्यो चोइस छ, चोइस उनीहरूको चोइसको हिसाबले त्यो
त्यही छ। अब अर्को कुरो नि सर, यो अब जस्तै अब बस्तीहरूतिर अब यहाँ पनि अहिले प्रशस्तै चियापत्ती रोप्न थालेको छ है। त्यो चियापत्तीहरूले चाहिँ हाम्रो कमान को ठुल्ठुलो चियाबारीहरूको असर पारेको छ कि छैन?
असर पार्छ नि, किन पार्दैन। अब उनीहरूले जो पनि रोपेको सब यङटी हो, यङटी मतलब यङटीमा पनि क्लोनल टी हो।
हजुर
र उनीहरूले के गर्छ तपाईँको, उनीहरूले सस्तो दाममा दिन्छ, जसले पनि लान्छ कि उनीहरूले जहाँ पनि बेच्छ सस्तो दाममा बेच्छ नि त हो कि।
हजुर हजुर,
उनीहरूलाई त के हो, उनीहरूलाई त आफ्नो घरको हुन्छ, कसैले 50 किलो टिप्ला, कसैले 100 किलो टिप्ला, त्यो गरेर कन्डिसन गरेर उनीहरूले कसैले बेच्छ। जसले किन्छ उसले सस्तोमै किन्छ, उसको कस्ट अफ प्रडक्सन त कम्ती पऱ्यो नि त है।
कम्ती पऱ्यो।
र उसले त जसले बेच्दैछ उसले त उसैको ब्रान्डमा बेच्छ नि त, फेरि यो बस्तीको चियापत्ती हो भनेर त बेच्दैन नि त।
हजुर, बेच्दैन।
त्यसले गर्दाखेरि त्यो उनीहरूले यो ड्यामेज गर्दैछ नि।
हजुर, अब हाम्रो चामङले पनि अब वरपरबाट यसो किन्न।
होइन, त्यो यस्तो यस्तो त्यो त्यस्तो इजी छैन नि फेरि। किन भन्दाखेरि चामल चाहिँ तपाईँको 100% अर्ग्यानिक हो, अर्ग्यानिक हो। फेरि तपाईँको रेन फरेस्ट एलायन्समा छ, तपाईँको फेयर ट्रेड सर्टिफाइड हो। त्यसले गर्दाखेरि हामीले कसैकोबाट पनि इजिली त्यसरी लिन सक्दैनौँ नि त, किनभने उनीहरूले जो चिया किन्छ नि त्यसको चाहिँ तपाईँको ट्रेसेबिलिटी हुन्छ, कति किलो चिया कहाँबाट के भनेर हरेक चिजको हिसाब दिनुपर्छ उनीहरूलाई। अच्छा लु हामीले के अरे लु अब यो बस्तीमा चियापत्ती पुरै पाउँछ, यहाँबाट लिएर यहाँ यो गऱ्यो भने हामीले प्रोडक्सन गरेर हामीले गऱ्यौँ, आज होइन भोलि होइन पर्सिको दिन त चाल पाउँछै पाउँछ।
हजुर
त्यो मतलब यति साह्रो इजी छैन यो चाहिँ, इजी छैन हजुर, इजी लाग्छ नि त होइन।
इजी छैन रहेछ है। अब हामीले सोच्दा चाहिँ अब इजी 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 जस्तो लाग्छ होइन।
पहिलाको टाइममा भएको इजी थियो, अहिले त्यो छ, अहिले त्यो यो दुनियाँभरको सर्टिफिकेसन आएको छ, यसले त्यति साह्रो इजी छैन
हजुर हजुर। ल हवस् सर, अब तपाईँको धेरै समय लिएँ मैले है, धेरै जानकारी पाएँ, तपाईँलाई धेरै धेरै धन्यवाद र धेरै धेरै धन्यवाद।
त्यो।
हवस् sir.
हवस् हुन्छ, thank you.
र यस ब्रिटिसकालीन मेसिनको बारेमा सम्पूर्ण जानकारीहरू हाम्रो सरले राखिदिनु भयो। तपाईँहरूले पनि अब यसको यो बारेमा मोटामोटी कुराहरू देख्न सक्नुहुन्छ। यही मेसिनहरू हो। अब पहिला आजभन्दा 70को दशकमा यहाँबाट फ्याक्ट्री मात्रै नचलेर स्टाफहरूलाई पनि इलेक्ट्रिक सप्लाई भएको कुराहरू जान्न पाएँ। र झन्डै झन्डै सेत्राबुङकै पावर स्टेसनकै सँगसँगैको भन्ने जानकारी मिल्यो र यसको लागि यो भिडियोहरू राखेँ र सरलाई पनि धेरै धेरै धन्यवाद। हुन्छ। अब तपाईँलाई आज अर्को एउटा प्रश्न गर्छु है।
हजुर
चामङमा एउटा राम्रो हुन त अब बगानमा एउटा सबै कुरो नराम्रो छ भन्न सकिँदैन होइन।
हजुर
यस ठाउँमा चाहिँ अब इलेक्ट्रिसिटीको पनि उत्पादन हुन्छ, अझै पनि हुन्छ होला सायद है।
हजुर हुन्छ।
हुन्छ। पहिला पहिला चाहिँ अब स्टाफहरूलाई पनि जुन अब अहिले इलेक्ट्रिसिटी आएको थिएन, स्टाफहरूलाई पनि एक पोइन्ट दिएको जस्तो लाग्छ, के यो कुरो साँच्चै हो?
हजुर त्यति बेला चाहिँ हो हाम्रो बाबा पनि स्टाफ हुनुहुन्थ्यो र हामी मसिनै थियौँ।
हजुर।
यहाँ गुदाम गाउँमा धेरै घरहरूमा मैले देखेँ, अब त्यो स्टाफको घरहरूमा 2 पोइन्ट 2 पोइन्ट कसैलाई 1 पोइन्ट गरेर दिने गर्थ्यो चामुङ गुदाम गाउँमा चाहिँ।
यो कति सालतिरको कुरा हो दाजु?
यो तपाईँको अबाउट 70को लाइनमा हो भाइ, 70को लाइनमा 70 to 80को भित्रमा चाहिँ नि 80 79तिर त बत्ती आयो, गभर्मेन्टको बत्ती आयो।
70को कुरा त्यतिखेर। हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ हाम्रो घरमा पनि 2 पोइन्ट थियो है।
हजुर
अब यो गाउँमा 12-13 जना स्टाफ थियो, त्यति बेला सबैको घरमा बत्ती थियो।
हजुर हजुर
त्यो पोल लगाएर यसो त्यो जिआई तार जस्तो हुन्थ्यो, त्यसले नै तानेको हुन्थ्यो।
हजुर तानेको थियो है त्यहाँ त।
हजुर कोठीगाउँतिर पनि थियो, मलटे गोठगाउँतिर चाहिँ गएन।
हजुर
कोठीगाउँ र गोदाम गाउँमा चाहिँ धेरै घरमा थियो नि, कोठीगाउँमा त धेरै स्टाफहरू पनि थियो है।
हजुर हजुर।
त्यति बेला त्यस्तो थियो,
अब गोठगाउँ र लहरुङ गाउँ मलाटिङ भन्दा धेरै टाढा पऱ्यो नि त हो, पोलहरू लानु धेरै खर्च हुने भयो होइन।
टाढो पर्यो त्यसले गर्दाखेरि। हजुर फेरि कोठीगाउँमा चाहिँ के भनेदेखि नि कोठी बडा कोठी पर्यो जो अहिले रिसोर्ट बनिएको छ, त्यहाँ चाहिँ बडा कोठीमा बडा साहब बस्नुहुन्थ्यो, अनि उहाँलाई त कम्पलसरी दिनु पर्यो।
हजुर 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 दिनु पऱ्यो।
त्यसो गर्दाखेरि त्यहाँसम्म लाइन पुगेकोले गर्दाखेरि उहाँहरूलाई अरू त्यहाँको स्टाफहरूलाई पनि सजिलो पऱ्यो नि, त्यहाँकोहरूले पनि तानेर चाहिँ चलाउँथ्यो होइन, दिएको थियो कम्पनीले दिएको।
ए हजुर चलाउँथ्यो है यो। भनेपछि अब चामङमा पहिल्यैदेखिको प्रायः प्रायः कुराहरूको राम्रो व्यवस्था थियो अन्य बगानतिर है।
राम्रो थियो नि, राम्रो व्यवस्था थियो।
अब अहिलेसम्म पनि अब त्यस्तो कुनै नराम्रो देखिएको छैन होइन,
छैन अहिले पनि एक प्रकारले अरू टी गार्डन भन्दाखेरि अलिकति बेस्ट नै छ, किनभनेदेखि कतिवटा एपोलोको इयरली एपोलोको त्यो प्रोग्रामहरू राखेर गिफ्टहरू दिने गर्छ स्टाफलाई, लेबरलाई है, श्रमिकहरूलाई, त्यस्तो छ, राम्रै छ एक प्रकार।
बेस्टै छ। प्रोग्रामहरू आइरहेछ है। हजुर हजुर राम्रो छ, धन्यवाद दाजु।
हवस्।
पहिला पहिला त स्टाफहरूलाई पनि दिएको थियो है त्यसलाई।
हजुर दिएको थियो, हाम्रै बाबाहरूलाई दिएको थियो, बाबाहरूलाई दिएको थियो।
हजुर माथि हाम्रो आरबी बाजेलाई होला है, स्टाफहरूलाई चाहिँ बाँडेको जस्तो लाग्छ।
हजुर आर्मी हजुर स्टाफहरूलाई चाहिँ सबलाई दिएको थियो।
गुदा कोठी गाउँमा पनि दिएको थियो है।
कोठे गाउँमा पनि हजुर दिएको थियो।
र फ्याक्ट्रीको विभिन्न जानकारीहरू लिए पश्चात म फेरि फर्कने क्रममा यसै बर पिपल डाँडामा आइपुगेको छु। यस बरको एउटा पाटो भाँच सुकेर लडेको अवस्थामा रहेछ र यहीँ एकछिन रेस्ट गरेर चाहिँ म फेरि आफ्नो गन्तव्यतर्फ लाग्नेछु। यो नालीको पार गर्दाको पनि एउटा मिठो सम्झना छ बाल्यकालको। रासिन बोकेर आउँदाखेरि यसो बर्खामा पानी परेको बेलामा खुट्टामा चप्पल लगाइन्थ्यो। त्यति बेला त चप्पलमा हिलो पसेर खुट्टा गिलो हुने, टिप्लिने। यहाँनिर यस नालीबाट चाहिँ एउटा खुट्टा हालेर खुट्टा पखाल्ने हुँदाखेरि चप्पल, त्यो हवाई चप्पल बोकेर यस पोखरीमा पसे पश्चात खाली खुट्टै रासिन बोकेर घर पुग्नु परेको सम्झना पनि साह्रै मिठो सम्झना।
रहेको छ। बादलको घुम्टोले गुम्बा डाँडा छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा। माफ गरे हे एम बरालज्यू, तपाईँको गीतलाई मैले अलिकति बिगारेँ।